मर्निङ सबैजना, सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चु। अहिले बिहान बिहानको वेदरहरू चाहिँ देख्नुहुन्छ, अहिले आज घामै लागेको छैन, लाइक हुन्छ नि बिहानबाट चाहिँ यस्तै गरिरहेको छ, पुरै गरी घामै लागेको छैन। अहिले हाम्रो भान्जी पनि आइसकेको छन्, यतातिर देख्न सक्नुहुन्छ। अहिले भान्जी बोर्डिङ जान लागेको छिन्, बोर्डिङ यता पानी बोकेर। हँ के बोर्डिङ त्यहाँ होइन, बोर्डिङको बस त्यहाँ आउँछ भन, हो किन भन त। यी आज पानी लग्यो, आज पानी लग्यो, तातो पानी हो तताएर लग्यो। नास्ता के लगायो आज? चना, चना मात्रै लग्यो, बहुत मिठो हुन्छ। हँ दुइटै लग्यो हो र? यस्तो तिम्रो झोला त क्या लामो छ त होइन? के कार्टुन यो फेरि पछाडिको झोलाको? हँ भान्जी, यो खै देखाउन पान्डा, आखा पान्डा यस्तो। नयाँ कापी लग्ने हो? नयाँ कापी छ तिम्रो? नयाँ कापी देखाउ त। आज बहिनी भान्जीले त नयाँ कापी। हँ चप्पल बगायो हिजो तिम्रो मम्मीले कुट्यायो नि चप्पल बगाएर होइन? मलाई थाहा कि कुलम बगाएको थियो तिमीलाई कस्तरी।
कुराले बगायो क्या, ठुलो कुराले बगायो।
आज तिमी नयाँ कापीमा लेख्ने हो नानी रे त लोट्यो। हँ मेरो स्कुल त सक्यो। त अब तिमी स्कुल होइन, हाम्रो स्कुल भोलि छुट्टी तिम्रो हो? होइन नि, हिँड। हँ म पनि चढ्छु, तिमी पनि चढाउला हिँड बसमा, म लैदिन्छु के। बिहान बिहान यहाँ छन् भाले पोथीहरू छन् यतातिर। अब त पुरै लट्टै आएको छ पुरै। यो त भाग्यो, म लैदिन्छु अनि। त्यो पुरै सत्य र मम्मीले नाचिराखिन्न। भान्जी भान्जी आऊ, म छोडिदिन्छु कि तिमीलाई, डर लाग्छ र? हँ फेरि भागिन्। को रे बाउ?
यिनी बोकेको छोरी के जान्छ कि उठिन्छ त्यो?
बोकेको छोरी
अलिकति तेल दिनु भनेको थिएँ।
त्यो तेलको आशा मात्रै नत्र शैले चेरेन जान्थ्यो कि?
शैले त्यसमा जान्थ्यो।
चेरेनसम्म भयो गयो भने त्यो दिम्ला
अलिकति तेल दिउँला भनेको
सेट दिए त्यही लोभ भयो।
त्यही
एकछिन पेल्दा बेर बस्छन्, गफ गर्छन्, सुर परे एक डेढ बजाइदिन्छन् उही। पेल्दा के गर्दा के गर्दा जे जे गर्छन्।
त्यहाँबाट तोरी पेलाउनु गयो हो?
यसले सुर पऱ्यो आफ्नो भनेर यसो चाहिँ बियर भएको छ भने
हुनु पऱ्यो बरु हामी मान्छे त हुनु पऱ्यो बरु।
चुट तानेलाई नखिचाइदिए नखा भने भन्दैन नि, सब फेसबुकमा हालिदियो अब।
नहाल्ने हाल्दिनँ हाल्दिनँ।
के हुन्छ रे?
यस्ता चुरोट खाएर बसेर त भन्दैन के गर्नु।
त्यही त बुढी मान्छे अब मतलबै हुन्न, जसले जे भने नि कहिले केही पनि मतलबै हुन्न।
खै खै देखा त कस्तो रहेछ।
बस। कबिरलाई यो नास्ता गइसक्यो त्यो बिहान ट्युसनबाट यति बिहान बिहानै। हेर्न फेरि बिहान बिहान फेरि जङ्क उठाएको तल चाँडै छैन, 9 बजिसक्यो।
9 त बजिसक्यो, 9:30 आउँछ रे।
9:30 आउँछ, 9:17 यस्तैमा आउँछ कि यहाँ माथितिर 25 माथि जान्छ। छ अझै 10 मिनट जति छ होला। अलिअलि त लोटिन्छ त्यही त। अब स्कुल जानु पर्दैन है मलाई।
भयो छुट्टी
भिङ्री जाने हो हामी त।
भिङ्री पो ए अब भइसक्यो स्कुल।
कता जाने हो तपाईँ?
नयाँ गाउँको भिङ्री हो। भिङ्री हो।
भिङ्री परीक्षा दिन जाने, त्यो हाम्रो आज स्कुलै छैन।
सुनै बिचमा फेरि खुम्बी आउँछ।
त झोला फेरि
बोक्नु मलाई अहिले बोकाइन्छ मान्दैन क्या। किन नदिने त?
काट्यो।
हौ त छन् नङ काटिदिने हो
आमा सबैले
बिहानै गयो होला नि क्या।
10 बजे।
ओहो खै लेखा लेख छिटो म गरिसक्यो। हेर्न फेरि नभए हेर्न हाँस्ने हेर्न राखेँ मैले देखेर फेरि राखिन्। ओइ पैसा दिन जान्न र बारबतिर के हो आज? आज के हो? सामाजिक राम्रै गर्छु।
स्कुल होला
स्कुल हाम्रो हुन्न स्कुल अब सक्यो हाम्रो स्कुल त।
किन बिदा दिया अब दसैँ तिहार परीक्षा होला।
अँ चप्पल भेट्यो कहाँ रहेछ? अघि नै त्यही भन्थिन् चप्पल हराहा मम्मी गाडी भन्छ भन्थिन्, अहिले भेटेछ। अँ चप्पलै भेटेछ बहिनीको त। हेर सोल्टी तिम्रो उसले सोल्टी छोडेर गयो भने तिमीले चलायो कि
त्यो मैले त हराउ नाइस सोल्टी सोल्टी म त
होइन? अँ कि त्यही त कि बाइक गरेर रगड्यो कि। बोरो चाहिँ स्टाइल चाहिँ खतरा रहेछ।
त्यो के बाख्राकोट बनाउने।
तल बाख्रा खोर बनाउनु हा, बाख्रा खोरेन म नपढेर त हो एकछिन हो। बाख्रा खोर पो पुरै बाँसको भाटाले बार्ने हो अगाल्दै।
यस।
हाम्रो ह्याप कहाँ जानु अरू? ओए हाम्रो साथ को भेट्यो? चेक this out. हाम्रो बाबु के छ? भर्खर सुतेर उठ्यो? तर भर्खर सुतेर उठेको रहेछ यो त। हेर्नु मामाले खै त नमस्ते गर्दै बिहान बिहान नमस्ते गर्दैनन् काल्दै खै त।
ए नमस्ते गर, नमस्ते।
ओए हेर्नु कपडा छोडाउनु लानु उहाँ हेर्नु त। भर्खर उठ्यो होला त्यही भएर अर्कै गरेर खानु। भर्खर उठ्यो होला अघि नै उठ्यो हो र।
माथि गएर आउनु।
माथि गएर उहाँ कति बेर बसेर बल्ल आएको।
खान लाग्यो यो त भाइ। ओइ ओइ यो त नभाग भाग अब जान लाग्यौँ हामी। आएछ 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 बाई। अहिले भाइ बहिनीहरू गइसके। म्याउ चाहिँ कति धेरै हो कि अहिले यहाँ पाठाहरू। हजुर गाडी आएर नि गइसक्यो। अँ सब केटाहरू गइसके छैनन्। गाहन गाहन के ए यताको को गएको थियो र पारीका? खै म चिन्नु चिन्नु त्यहाँहरूलाई, त्यहाँबाट जानुभएको थियो।
पर सनको टोलाका गालन सनको टोला नि एउटा छ गरे
अँ धेरै नि एक दुईवटा भन्दा धेरै छैनन् क्या।
एउटा रोम्जीको जेठाजु होला उहाँ घर यिनीहरूको कुङ्ग्रीदा पनि हो, कुङ्ग्रीदा पनि रोम्जी आएको, रोम्जी आएर फेरि यहाँ बिहा हेरेर त्यो बिर्सला पम्पीको त अब ऊ खाना बस्या सम्पत्ति। अरे
बस्नुहोस् म गएँ।
रोसी खाना खाएर मुरी कि के गर्नु बेसलाएर मुरी।
यो मान्छे भयङ्कर छ नि, ठुल्ठुलो। गहुँ काट्ने सिजन पनि आयो। ऊ त्यही चरो उड्यो उड्यो उड्यो। अहिले कुकुर तिन आएको, कुकुर चाहिँ सुतेको रहेछ यहाँ फेरि बाँदर धप नि के। यहाँ चाहिँ बाँदरबारी भन्छ नि यहाँ त। यो कुकुर त्यहीँ बाँधिएको हुनुहुन्छ यहाँले। सुत सुत बाँदर आएपछि बहुत कराउँथ्यो यो। दुइटा हात त्यहाँ उठ्यो बस त। हाम्रो घरहरू चाहिँ कस्तो राम्रो देखेको छ नि यहाँबाट होइन। त्यो परेवा गहुँ खान आएको छन् क्या चरा त हो। म तपाईँहरू चाहिँ खतरनाक चिजहरू देखाउँछु। एउटा बुटामा बसेका छन् दुइटा गिद्धहरू, यस्तो खतरनाक देखिएको छ नि। उता पारी देखेको छ, म देखाउँछु। उता एउटा बसेको छ गिद्ध, कस्तो खतरनाक देखिन्छ, यत्रो देखिन्छ खुद्दुवा। यहाँबाट चाहिँ अलि सानो देखा तर आँखाले हुन्छ नि खतरा देखियो कि। तल उता गेजर गर्दै हुनुहुन्छ तल।
चिल क्या हाँगो लगाएर गएको, सानो हुन्छ नि त्यसलाई हाँगो लगाएर गएको कि। गिद्दाको म झुन्ड देखाउँछु, गिद्दाको उता बसेको छन् एउटा रुखमा, यताको रुखमा एउटा मात्र छ, तर यताको रुखमा चाहिँ धेरै छन्। एउटा दुईवटा तिनवटा बसेको छन् त्यतातिर चाहिँ। यो रुख हुन्छ नि पुरै सुकिसक्यो त पुरै। भर्खर चाहिँ त्यहाँ एउटा चरो थियो कि के त के त गर्थ्यो। I hope यो भिडियो चाहिँ सबैजना चाहिँ मन पर्यो। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। अहिलेलाई बाई बाई, अरू एपिसोड पनि हेर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला।